एसियन गेम्स छनौट अन्तर्गत पुरुषतर्फको प्रतिस्पर्धामा नेपालले उत्कृष्ट सुरुवात गरेको छ। आइतबार सिङ्गापुरमा पहिले ब्याटिङ गरेको नेपालले 2 विकेटको क्षतिमा 313 रन बनाएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 129 रन बनाए। उनले 43 बलमा 5 चौका र 16 छक्का प्रहार गरे। आसिफ शेख 11 रनमा आउट हुँदा कुशल मल्लले 47 बलमा 8 चौका र 5 छक्काको मद्दतमा not out 85 रनको योगदान गरे। रोहित पौडेलले 21 बलमै 5 चौका र 7 छक्काको प्रहार गर्दै 69 रन बनाए। 314 रनको लक्ष्य पछ्याएको चीन 19.2 ओभरमा 92 रनमै अलआउट भएपछि नेपालले 221 रनको जित निकाल्यो। बलिङमा नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले दुई दुई विकेट लिँदा कुशल मल्लको नाममा 3 विकेट रह्यो। यो समूहमा मलेसिया र कतार पनि छन्। पहिलो खेलमा उत्कृष्ट जित निकालेसँगै विभिन्न रेकर्ड बनेका छन्। सिङ्गापुरमा भएको म्याचमा टस जितेको चीनले नेपाललाई ब्याटिङको निम्तो दिएर गुण लगायो। मङ्गोलिया विरुद्ध पहिलो ब्याटिङ गरेको नेपालले 314 रनको स्कोर खडा गर्दै विश्व कीर्तिमान बनाएको थियो, जुन 2 वर्ष अघि भङ्ग भइसकेको छ। जिम्बाब्वेले गाम्बिया विरुद्ध 344 रन बनाउँदै नेपालको स्कोरलाई टपेको हो। दोस्रो ठुलो स्कोर भने नेपालकै नाममा थियो। नेपालले मङ्गोलिया विरुद्ध भन्दा चीन विरुद्ध 1 रन कम हान्यो। यस प्रकार नेपाल टी20 अन्तर्राष्ट्रियमा दुई पटक 300 रन पार गर्ने पहिलो राष्ट्र बनेको छ। सर्वाधिक 3 ठुला टी20 स्कोरमध्ये दुईवटा नेपालको नाममा रहेको छ। टी20 अन्तर्राष्ट्रियमा 5 पटक 300 भन्दा माथिको स्कोर बनेका छन्। टेस्ट राष्ट्र विरुद्धको म्याचमा भने अहिलेसम्म 300 रन बनेको छैन। भारतले बङ्गलादेश विरुद्ध बनाएको 297 रन टेस्ट राष्ट्र विरुद्धको ठुलो स्कोर हो। एउटै टी20 अन्तर्राष्ट्रिय म्याचमा सर्वाधिक छक्काको कीर्तिमान नेपालले बराबरी गरेको छ। नेपालले चीन विरुद्ध कुल 29 छक्का प्रहार गरेको थियो। कुशल भुर्तेलले एक्लै 16 छक्का हाने भने रोहित पौडेलले 7, कुशल मल्लले 5 र आसिफ शेखले 1 छक्का प्रहार गरे। यसअघि स्पेनले क्रोएसिया विरुद्धको म्याचमा पनि 29 छक्का हानेको थियो। उक्त म्याचमा स्पेनले 3 विकेट क्षतिमा 290 रनको स्कोर खडा गरेको थियो। दोस्रो सर्वाधिक छक्का जिम्बाब्वेले गाम्बिया विरुद्ध हानेको छ। सो म्याचमा जिम्बाब्वेले 27 छक्का हानेको थियो। तेस्रो फेरि नेपाल नै छ। मङ्गोलिया विरुद्धको म्याचमा नेपालले 26 छक्का प्रहार गरेको थियो। नेपालका ओपनर कुशल भुर्तेलले चीन विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गर्दै अर्को दुर्लभ रेकर्ड बनाए। यसअघि टी20 अन्तर्राष्ट्रियमा 4 ब्याट्सम्यानले मात्रै एक ओभरमा छक्का हानेका छन्। उनीहरूमध्ये नेपालकै दिपेन्द्र सिंह एरी एक हुन्। एरीले 2024मा कतार विरुद्धको म्याचमा यो सफलता पाएका थिए। उनीहरूबाहेक भारतका युवराज सिंह, वेस्ट इन्डिजका केरेन पोलार्ड र सामोएका डेरिस भिसरले भानुआटु विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। सर्वाधिक कम बलमा शतक प्रहार गर्ने विश्वभरका ब्याट्सम्यानको सूचीमा कुशल भुर्तेल पनि थपिएका छन्। चीन विरुद्ध उनले 35 बलमा शतक बनाए। यसअघि नेपालकै कुशल मल्लले मङ्गोलिया विरुद्ध 34 बलमा शतक बनाएर विश्व कीर्तिमान राखेका थिए, जुन पछि तोडियो। हाल सर्वाधिक कम बलमा शतकको कीर्तिमान इस्टोनियाका साहिल चौहानको नाममा छ। उनले साइप्रस विरुद्ध 27 बलमा शतक हानेका थिए। कुशलले बनाएको 129 रन टी20 म्याचमा कुनै पनि नेपाली ब्याट्सम्यानले बनाएको दोस्रो ठुलो स्कोर हो। पहिलो नम्बरमा कुशल मल्ल नै रहेका छन्। उनले मङ्गोलिया विरुद्ध 137 रन हानेका थिए। नेपालले आज टी20 अन्तर्राष्ट्रियमा रनको हिसाबले सातौं ठुलो जित निकालेको छ। यो नेपालको दोस्रो फराकिलो जित हो। नेपालले मङ्गोलियालाई 273 रनले हराएको थियो, जुन अहिले टी20 अन्तर्राष्ट्रियमा दोस्रो फराकिलो जितको रूपमा कायम छ। सबैभन्दा बढी रन अन्तरको जितको कीर्तिमान भने जिम्बाब्वेले गाम्बिया विरुद्ध राख्यो। उक्त म्याचमा जिम्बाब्वे 290 रनले विजयी भएको थियो।